झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज एउटा फेरि नयाँ भ्लग लिएर हजुरहरूमा आइसकेको छु। र आज मैले बिहान बिहानदेखि नै भ्लग स्टार्ट गरिरहेको छु, किनभने आज चाहिँ मौसम पनि यस्तो छ, राति 1 बजेदेखि गडाङ गुडुङ गडाङ गुडुङ गरेको, तर पानी नै पर्न सकेको छैन होइन। तर मौसम चाहिँ शीतलै छ, घाम लागेन। अनि गडाङ गुडुङ गरेको, पानी पर्छ होला भनेको पानी नै परेन। अनि म चाहिँ अब बिहान आज चाहिँ मेरो देवर देउरानी अनि माथि दिजु फिपीहरू चाहिँ मन्दिर हाइकिङ गर्दै मन्दिर जाने भन्ने प्लान थियो उहाँहरूको चाहिँ। अनि मन्दिर गइसक्नुभयो। अब हामी बुढाबुढीको चाहिँ घरमै काम भएकोले गर्दाखेरि हामी चाहिँ यतै नै बिजी छौँ। अनि स्तुति पनि अब आउने बेला भयो, नाइट ड्युटी गरेर उसलाई पनि लिन जानुपर्ने हुन्छ। अनि बाबु र भान्जी दुईजना चाहिँ गएनन्, हिजो पनि बेलुका हिँडेर आएको अरे कता, एकदम खुट्टा दुख्यो भनेर सुतिरहेछन् अहिलेसम्म पनि। अनि म चाहिँ अब आफ्नो रेगुलर कामतिर लाग्नु पर्यो। मेरो चाहिँ यहाँ मन्दिर, सानो मन्दिर छ। अनि हजुरहरू कतिजनाले चाहिँ मलाई सोधिरहनु भएको हुन्छ नि त, हजुरको घरमा पूजा गर्ने छैन, पूजा गर्नुहुन्न भनेर। म चाहिँ बिहान बेलुका यसो धुप बाल्छु। त्यस्तो पूजा भन्नाले एकदम घन्टौँ बेरसम्म बसेर घन्टी गरेर बजाएर गर्ने चाहिँ होइन, हल्का भगवान्लाई ढोग्छु, धुप बाल्छु, त्यो चाहिँ गर्छु म होइन। त्यही हो मेरो चाहिँ पूजा भनेको। त्यही भएर म प्रायः त्योहरू त्यसरी देखाउँदिनँ नि त, तर कमेन्ट आइरहेको हुन्छ अस्ति पनि हजुरको पूजा गर्ने ठाउँ चाहिँ कहिले देखाउनुहुन्न भनेर। त्यही भएर अलिकति हजुरहरूलाई यसो छ है भनेर देखाउन खोजे मात्रै हो, त्यस्तो केही होइन, अन्यथा नलिनु होला। यस्तो आइसकेको छ उसको बाबासँग। अब यहाँ हाम्रो ठाउँ पनि त्यस्तै त्यस्तै छ होइन, त्यही भएर यो रुममा राखेको छौँ पूजा गर्ने। ल मैले चाहिँ खाना पकाइसकेँ। आज चाहिँ मैले फर्सीको गट्टा, साग, दाल, भात बनाएको छु। अनि यहाँ चाहिँ आलु छ, आलुलाई चाहिँ मैले ओभनमा हालिदिनु लागेको, यसरी फ्रेन्च फ्राई जस्तो मसिनो बनाएर अनि ओभनमा एक दुई थोपा तेल र नुन हल्का लाएर ओभनमा हालिदिन्छु। बच्चा बच्चीलाई अलिक मनपर्छ भनेर हो। बच्चा बच्चीहरूलाई पनि बाबुहरूले अघि भर्खरै दुधहरू खाए अनि अलि ढिलै खाना खान्छन् होला। अब मन्दिर जानेहरू पनि आउन लागिसक्यो, भिनाजु पनि आइसक्यो। अनि आज चाहिँ हामी अब सब परिवारै भेला भएको छौँ यता। त्यही हो, हल्का फुल्का खानासाना खाने, बस्ने त्यस्तै हो। अनि यो चाहिँ ओभनमा हालिदिनु पऱ्यो, नानीहरूलाई हुन्छ मिठो लाग्छ नि त आलु फ्रेन्च फ्राई गरेको भन्दा पनि भनेर हाल्नु लागेको छु।
ल गाइज होइन, यहाँ चाहिँ मेरो भान्जी होइन, ब्युटिफुल भान्जी, सदीक्षाको साथी होइन।
87 87।
ए ला मिस्टेक भएछ, के अरे शताक्षी के भने राइट भने, शताक्षीको साथी होइन। अनि मेरो भान्जी होइन, यहाँ भान्जीले चाहिँ मजाले आमामा कत्रा खान्छिन् होइन। यता हेर्देऊ त, वाउ इटिङ। फेरि भान्जीको चाहिँ फेरि चिकन त एकदम फेभरेट होइन, चिकन लभर हो फेरि। अनि हाम्रो एउटा के भन्छ भान्जीको भाइ यहाँ हेर्नु होला होइन, हेयर स्टाइल पनि अहिले त खतरा होइन, स्कुल नलागेपछि पारेर। यो त झन् चिकन लभर, मटन लभर, अरू के के लभर भन् त खै।
पानी पानी।
यसलाई चाहिँ जहिले पनि पानी चाहिन्छ होइन खाने बेलामा। कस्तो छ यो पनिर कस्तो भएछ चाख त? के हो पिरो कि के हो?
तातो।
तातो त बिस्तारै खानुपर्छ नि। पनिर कस्तो छ भन त पनिर?
दिन दामी।
तँलाई पनिर पनि मनपर्छ?
पनिर र पानी ल्याइदिन्छु न।
ओके, पनिर चाहिँ छैन, पानी चाहिँ ल्याइन्छु ल।
पानी छ, ए पनिर छ।
पनिर ओन्ली फर भेज
मन भेज।
होइन नानी? तिमीलाई पनिर मन पर्दैन हो? ए ल ठिक छ। त्यो अर्को लाउने ल,
तिमी कुन लाउने? ल लगाएर त कस्तो देख्दो रहेछ तिमीलाई, हेरौँ। खै त, वाउ
हामी दुईजनाको फोटो ल। खै त खै यता हेर त। आमा ल बाबा ल ल पापा र हाँस्नु पाउँदैन है ल।
बो आँसुलाई नि यही सुहाउँथ्यो होला हौ।
कस्तो दामी हौ हाँसुलाई त। खै दुईजना यता आउँदा दुईजना सँगै फोटो खिच्नु।
कुन मन पर्यो?
टिङ टङ भन्थ्यौ, टिङ टङ।
है। जाउ त देखाएर आऊ त्यो कपाल उता गयो कुदेर। कस्तो देखाएको छ? अब त्यो लाउ त एकपल्ट, यो लाउ त एकपल्ट कस्तो देखाएको छ?
यो लाएर देखाएर त है, म लगाइदिन्छु है।
यता हेरौँ त। वा यसमा पो सुहायो त। लु जाउ देखाएर आऊ फेरि।
ल त यता हेर त, यता यता हेर त। आमा नाइस।
देखाउनु जाँदै किन फुकालेको? लगाइरहनु पर्छ नि दिनभरि।
अब कुन लाउने? अब उयो उयो उयो
कुन
मुकुट।
अब मुकुट लाउने? आस्बे अब डर लाग्यो। जो भूत भएर तर्साएर अहिले अब चाहिँ बिस्तारै गरेर ह्या गर्दै है।
ल गाइज, यहाँ चाहिँ हाम्रो आइसक्रिम पार्टी हुँदैछ, स्पोन्सर बाई बुवा।
फाइनान्सर चाहिँ हाम्रो बुवा। अनि सबैभन्दा सुरुमा को खाने?
आस्मी।
सानोबाट सुरु ल, सानोबाट।
त्यही भएर म सेकेन्ड।
हुँदैन त, सानो अनि ठुलो त्यस्तो एकचोटि जम्प हुन्छ।
ए
आफूलाई दियो है पहिला, धेरै
धेरै हुन्छ धेरै हुन्छ।
ला बुवालाई त खोकी लाग्दैछ।
के गरेको? फुटेको त्यो फुटेको कि अर्को फुटेको? सबै फुटेको छ।
अरे यो त त्यत्तिकै खाँदैछ।
This is for
ए अर्को चम्ची। ए तालिया,
ए हाल्छ नि
तालिया।
पनि हाल्छु।
ए दुईजनाले हाल्नु न, सजिलो हुन्छ।
भाग लाउनु भनेपछि चाहिँ अलि पछि हट्ने हो।
खाने मात्रै हो।
नानीले के सम्झिँदैछौ? नानी के सम्झिँदैछौ? ला पापा मामुले अब चक्लेट त सिद्धो मार्ने भयो। अझ छ कहाँ? यहाँ कि घरमा?
चक्लेट चोरेर त्यसरी।
नानी आज त भयो, भोलि पनि ल।
अनि मलाई किन
मक्क पर्छ।
डेटिङ
दुईजना डेटिङ गएका छन्।
डेटिङ गएको होइन?
ब्याङ्क त बहाना है।
दुईजना गएर मस्त रोमान्स होइन। ए कि त्यहाँ जान्छ क्या हो? भौडीमा भन्दैको भौडीमा मजाले होइन, मेलामा
भौडीमा मेला
फुड।
कति कति पर्यो?
तिनवटा 900।
50 र 5 10 कति कति फिर्ता ल्याएका छन्।
कस्तो भयो बुवा?
925मा 1000 कति हुन्छ?
आइसक्रिम खान, आइसक्रिम र केक माग्नु हुन्छ हाम्रो बुवालाई।
पुष्टकारी पनि।
ए पुष्टकारी पनि मिठो लाग्छ, लाखामारी पनि मिठो लाग्छ।
पुष्टकारी पनि।
लाग्दैन त्यस्तो त, सबैभन्दा त केक र आइसक्रिम त मलाई त जति
झऱ्यो।
यो चाहिँ किन ल्याएको
म खान
होइन, चम्चा त्यत्रो चाहिँ।
के अरे?
फोन राख है आफ्नो आफ्नो भनेको।
ए निन्द्रा पुग्यो यस्तो दिएको?
खानुको लागि मात्रै उठेको।
ऊ चाहिँ अघि उठ्यो, कति सुतिरहेको थिएँ म जाँदै आइसक्रिम घर लाग्ने बित्तिकै चुरुक्क उठेर आएर थचक्क बसेँ।
रोहिणी दिदी आइसक्रिम खाने?
मेल्ट गरेर चाट्छ त। मेल्ट गरेर।
अनि ऊ घाँटी हेर न कस्तो रहेछ।
मेल्ट गरेर।
मलाई त्यस्तो हेरेको क्रेजी।
ऊ।
म यिनीहरूले खाँदा त म त खाँदिनँ।
तिमी सुतेन बाबु?
अरूहरूले यस्तो यस्तो मलाई नर्मली पनि मलाई मन पर्दैन।
बुढाबुढी डेटिङ गयो होला न, अलिक ढिलो आउलान् भनेर त आइहाल्यो है आस्मी।
एकजना एक लट बाँडिसकेको छैन, अर्को थप।
यति मात्र?
ल्याउ सानीलाई पनि खतम। आइसक्रिम जस्तो पो खानुपर्छ त होइन? सबैभन्दा फर्स्टमा आइसक्रिमलाई दिएको, आइसक्रिमको
my God, बल्ले बल्ले
नानी।
हेर
ओ बुवालाई पनि थप नि अरे, मुख मिटाउँदै हुनुहुन्छ।
गर्मीमा राम्रो नि।
मैले छोडिदिएको आइसक्रिम।
एउटाको मात्रै चक्लेट थियो।
मुख मिठा गरेर जानु। ए के खानै नपाइकन सिधाइदिएको त? आमा यो त फेमस पो भयो त गाइज होइन।
टाइमलाई बुवालाई कसैलाई
मलाई हावामा दोष लाग्यो होइन।
सानो ठुलो हेर्नु
दिदीलाई मुख मिठा गराइदेऊ न आफै।
मुखमै छिराइदिउँ भनेर।
कस्तो भएछ टेस्ट गर्नु त?
ठिकै भएको थियो, नुन चिनी थोरै हालेको थिएँ।
के गर्ने, आधी उडाइदिइसकेछन्।
सब उडाइरहेको छ। यो कसैलाई दिएकै थिइनँ मैले, अलिअलि दिउँ भनेर राखेको।
खोइ कसले उडायो?
होला बाउ छोरी हो दुईजना उडाउनेहरू। त्यो अघि मैले भिनाको सानोलाई अलिक धेरै थियो, अहिले हेर्छु छैन।
अघि नानीले अघि जाँदाखेरि एक टुक्रा खायो है, त्योभन्दा अगाडि सानो सानो हामीले खाएको त्यति नै हो।
अनि अनि खाक्का खाएकै गर्छ।
मिठो छ? ओके बाई बाई। खै यहाँ बाई बाई भनिदिनु नि। Bye bye,
Bye bye, hasta la vista.
lots of love.
हस् त नमस्ते। खाना डर लाग्यो हेऱ्यो कुमारी बुटीमा पनि के को डर लाग्ने कि यस्तोले हो।
खै हाम्रो सानीले खाएको
अनि
मलाई डर लाग्यो। किन
एकचोटि खाऊ त,
म सेलाएपछि खान्छु।
पिरो लभर होइन भनेर।
पिरो भएछ
भात पनि म खाएको छैन, मलाई डर लाग्यो।
भात
म एकछिनमा खान्छु।
विथ स्पाइसी नुडल्स।
होइन खान्छु, सेलाएपछि खान्छु।
डर लाग्यो? तातो त छैन होला नि त,
तातो छ, म तातो खान सक्दिनँ।
सेलाएर खाऊ। यहाँ हाम्रो सानीले त मस्त दिँदैछ है
नानीलाई पिरो
मामा चम्ची न
नानी, मिठो लाग्यो?
चौबिस टिकले भात खानु
अनि ऊ सानीले त दिँदैछ ऊ।
न।
नानी अन्डा मन पर्दैन?
यो कुन चाहिँ हो?
खै म चाहिँ राजुश्रीले स्पाइसी नुडल्स खाएको हेरौँ भनेको।
उसलाई पिरो खाने बानी छैन, त्यही पनि आज खान्छु भने यिनीहरूले ट्राई गरेको।
ल है ल है,
डर लाग्यो। डर लाग्यो हजुरले।
सानी माम खाजाहरू कस्तो पिरो हो? पानी दिउँ
पर्दैन।
हो?
मिठो लाग्यो लाग्यो?
ए
ल मिठो लाग्यो अरे। ल तँलाई चाहिँ मिठो लाग्यो कि नै?
अलिकति अन्डा पनि मिक्स गरेर खान्छौ त सानीले?
सानीको मुखबाङ।
ल लिनु।
हाम्रो को अरे सानीको साथी को अरे? साउट आउट टु हाम्रो सानीको साथी सोनाक्षी सदाक्षी मिश्रलाई साउट आउट होइन।
शताक्षी शताक्षी।
हजुरको साथीहरू चाहिँ सबै सिसी मात्र हुँदो रहेछ।
सिसी सीबाट उठेको, एसबाट उठेको भन्न पनि नुडल्स के बुटीमा नुडल्स अझै
मामु अझै अझै
सानी त खाइसक्यो।
आमा
कति
भनेपछि साह्रै मन परेछ सानीलाई।
आजको पिरोै छैन।